50-55% चाहिँ भौतिक निर्माण चाहिँ सम्पन्न गर्नु छ। 17 नम्बर वार्डको भूगोललाई यहाँहरूले चाहिँ हेर्दाखेरि जनताको आकाङ्क्षा र भावनालाई सम्बोधन गर्ने अवस्था नरहेको हुनाले यो बजेट चाहिँ तपाईँको नगरबाट नगरले सञ्चालन गर्नेमा 17 नम्बर वार्डको पूर्ण मन्जुरी छ। हामीलाई चाहिँ तपाईँको 17 नम्बर वार्ड कार्यालयलाई प्रशासन खर्च दिए हुन्छ, त्यो कुरा राख्न चाहन्छु। र अर्को कुरा, नगरको अवस्था हेरेर 17 नम्बर वार्ड कार्यालय 17 नम्बर वार्डको वडा अध्यक्ष हैसियतले प्राप्त गर्ने सबै प्रकारका सेवा सुविधा, त्यो पारिश्रमिक होस्, फ्युल होस्, कार्यपालिकाको बैठकको भत्ता होस्, यो साउन 1 गतेबाट नगरको आम्दानी कोषमा सिधै जम्मा गरिदिन हुन पनि म यो निवेदन चाहिँ कार्यकारी प्रमुखलाई चाहिँ अर्पण गर्न चाहन्छु। र नैतिक हिसाबले नगरको तत्कालको चाहिँ तपाईँको आर्थिक अवस्था हेरेर चाहिँ नगरको यो अवस्था र अहिलेको चाहिँ तत्कालीन चाहिँ बजेटको अवस्था हेरेर नैतिक हिसाबले यो सेवा सुविधा लिइराख्नु चाहिँ तपाईँको मलाई चाहिँ अप्ठ्यारो लागेको नैतिक हिसाबले अप्ठ्यारो लागेको हुन त मलाई पाइन्छ नि है।
पाइन्छ पाइन्छ, थुप्रो दिन बाद भेट भएको पाइन्छ।
धन्यवाद। बैठक अध्यक्षज्यू, उपमेयरज्यू, सहयोद्धा उपाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, कर्मचारी मित्र, राम्रो फोटो खिच्न फोटो सबैलाई नमस्ते। नीति कार्यक्रम पूजा जस्तै छ, वर्षै वर्ष लगाएको पूजा हुन्छ निरन्तर। यो छैटौँ चाहिँ वर्ष दोस्रो कार्यकालमा 5 वर्ष चाहिँ त्यो कर्मकाण्डी सत्यनारायणको पूजा बढ्दै जान्छ। भोलि ज्यान सानै छ, भोलि पनि बढेको छ। कर्मकाण्डी जस्तो सत्यनारायणको पूजा, रुद्रीका पूजा, धार्मिक ग्रन्थहरूमा हाम्रो चाहिँ धर्म संस्कार अनुसार घरमा लगाएका एउटै पूजा जस्तो निरन्तर चाहिँ चलिरहेकै छ, गरिनेछ, लगिनेछ, भइनेछ, छ अक्षरहरूमा चाहिँ त्यो निरन्तर बगिरहेको छ। सहकारीलाई व्यवस्थित गरेको छ, के गर्ने त्यो गरेको गरेको छौँ। ताराजीको पालामा गरेको, तपाईँ तिलकजीको पालामा गरेको, मन्जीको पालामा गरेको, गरेको गरेकै छौँ। तर धरानमा चाहिँ सहकारीको अवस्था अत्यन्तै विकराल अवस्था छ। जनताका अरबौँ चाहिँ लगानीहरू चाहिँ तपाईँकोमा सुनिश्चितता आएको छैन। त्यसको लागि ठोस के छ त? त्यो गरिनेछ त मलाई पनि आउँछ नि, यहाँ सबैलाई आउँछ, बाहिर साथीहरूलाई गरिनेछ, व्यवस्थित गरिनेछ भनेदेखि नेपालमा आउनु र के गर्ने ठोस नीति कार्यक्रम के हो त? त्यो चाहिँ वर्षमा दुईचोटि नगरसभा गर्नुपर्छ, यो लेख्नै पर्छ, पढ्नै पर्छ भनेर चाहिँ अहिले साथीहरू भन्नुहुन्छ, कर्मचारी साथीहरू एकदम दावादार यस्तो हुन्छ, तारिफ गर्नुहुन्छ। अक्षरको खेती गर्ने कार्यक्रमहरू यो अक्षरको खेतीको चाहिँ मौसम हो यो। असारमा चाहिँ कृषकले चाहिँ तपाईँको खेती गरेको अक्षरको खेती गर्ने समय होइन यो। धरानलाई कस्तो बनाउने भन्ने विषयमा घनीभूत रूपमा छलफल गरेर त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्ने चाहिँ तपाईँको यति जिम्मेवारी विषय हो। कति पुँजी राख्ने हो त? क्षेत्र अधिकार के हो त? जनसङ्ख्याको आधारमा सहकारी राख्ने हो कि पुँजीको आधारमा सहकारीलाई मर्जिङ गर्ने हो कि के हो त? चाहिँ नगरपालिकाको सहकारी, नगरपालिकाको ठोस चाहिँ तपाईँको अवधारणा सहकारी सम्बन्धी के हो त भन्ने कुरा क्लियर आउनु जरुरी छ सहकारी विषयमा। अब हामीले आज बढेनौँ भने त्यो भोलि जनताको अरबौँ चाहिँ तपाईँको पैसा सुलभ जन तपाईँको सहकारीका नाममा चाहिँ तपाईँ गतिविधि गरेर चाहिँ जनताको रकममाथि तलमाथि गर्नेहरूमाथिलाई हामी चाहिँ नियमन गर्न सक्दैनौँ। त्यो दायित्व चाहिँ इतिहासले तपाईँ हाम्रो हातमा दिएको छ। त्यसलाई चाहिँ बलियो ढङ्गले आत्मबोध गर्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसलाई चाहिँ सामान्य चाहिँ दुईवटा अक्षर लेख्नुपर्छ भनेर लेखिदिने कुरा होइन, त्यो जनताको जीवन र चाहिँ मृत्युसँग जोडिएको विषय छ। त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ। शिक्षा यही छ, गरिनेछ, राखिनेछ, चाहिँ तपाईँको भाषा संस्कृति यही चाहिँ 8 10 चाहिँ बनाइनेछ। के गरिनेछ त? धरानमा रहेका स्कुलहरूलाई मर्ज गरी चाहिँ चारवटा चाहिँ विद्यार्थी भएका स्कुल पनि छन्। 700 चाहिँ तपाईँको 1000 चाहिँ तपाईँको विद्यार्थी भएका विद्यालय पनि छन्। के गर्ने छ त? दरबन्दी एउटा नभएका स्कुल पनि छन्। दरबन्दी नै दरबन्दी धेरै भएर चाहिँ तपाईँको विद्यार्थीभन्दा शिक्षक धेरै भएको दरबन्दी चाहिँ स्कुल पनि छन्। के गर्ने छ त? गर्ने छन्। ठोस के छ त? शिक्षा महाशाखाले काम गर्नका निम्ति चाहिँ नेतृत्वले यो नगरसभाले के पास गर्छ त? भोलि उसलाई गाइडलाइन चाहियो होला नि त। मुखले चल्छ कि नीतिले चल्छ कि पद्धतिले चल्छ कि कस्तो हुन्छ त? मैले यहाँ पढेँ, यो चाहिँ तपाईँको 15वटा बुँदा थियो, त्यो ठोस त कहीँ भेटाइनँ मैले। गरिनेछ, गरिनेछ, यसरी चल्छ। अब यसरी नै चल्छ भन्ने तपाईँहरूलाई लाग्छ भने मलाई भन्नु, तर चाहिँ धरानको जिम्मेवार नागरिकको हैसियतले मलाई शिक्षा र चाहिँ तपाईँको सहकारीमा राज्यको मेरुदण्ड, राज्यको जगै बलियो भएन भने अब धरान 10 वर्ष पछाडि 15 वर्ष कस्तो हुन्छ भन्ने कुरा, अहिलेको चाहिँ बच्चा कस्तो पढ्छ, धरानको शैक्षिक अवस्था कस्तो हुन्छ भन्ने कुरालाई भर पर्छ। एउटा बाटो बन्छ भन्दैन होइन, एउटा ढल बन्छ भन्दैन भन्ने विषयको कुरा होइन। अबको त्यो ढल प्रयोग गर्ने र सडक प्रयोग गर्ने जनशक्ति, अबको 10 वर्ष पछाडिको धरान बनाउने जनशक्ति कस्तो बन्छ? अहिले शिशुमा पढ्ने गरेको बच्चा अबको 10 वर्ष पछाडि यसरी दिन्छ, त्यो बच्चाले जे शिक्षा पाउँछ धरान त्यसरी बन्छ भन्ने कुराको गहिरो चाहिँ तपाईँको मनमा राख्नु जरुरी छ। यो कुरामा चाहिँ विशेष बजेट पनि त्यस्तै हुनुपर्छ, बजेट पनि त्यही ढङ्गले हुनुपर्छ। बजेट कर्मकाण्डी हुनु भएन। बाटोमा रोडमा तपाईँको चाहिँ पपुलास्टिक बजेट होइन। शिक्षामा यो वर्षको हाम्रो बजेट यो हुन्छ, यो वर्ष चाहिँ तपाईँको फल्ना स्कुललाई चाहिँ नगरको चाहिँ तपाईँको गौरवको स्कुल, नगरको नमुना स्कुल घोषणा गरिनेछ भनेर एउटा सुरु गरौँ न हामी। खोइ त त्यो विषयमा चाहिँ हाम्रो उद्देश्य र हाम्रो विचार त्यो ढङ्गले चाहिँ आउनु जरुरी छ। म चाहिँ यो नीति कार्यक्रम ऐतिहासिक बनोस्, यो दुईवटा कुरालाई सम्बोधन होस्। म चाहिँ विशेष यो तेस्रो चाहिँ पछाडि हामी चौथोमा पुग्छौँ होला जस्तो लाग्छ।
को
हामी चाहिँ यो आर्थिक विधेयकका विनियोजनको बेला पुग्छौँ। म यहाँसँग माफी पनि चाहन्छु, बिचमा एउटा चाहिँ डिपीको कार्यक्रमको कारणले काठमाडौँ पुगेँ, छिमीको बैठकमा म आउन सकेँ।
सोध अध्यक्षले आफै लगाएर अध्यक्षलाई सोध्नु,
तर मैले हाम्रो कार्यकारी अधिकृतज्यू र चाहिँ राजस्व महाशाखाका प्रमुख र हाम्रो सिलिङ समितिका चाहिँ सदस्य सचिवलाई मेरो चाहिँ अहिमत स्पष्ट ढङ्गले चाहिँ त्यहाँ दर भएको हुनुपर्छ भनेको थिएँ।
उसलाई फोन गर नि, सोलरमा फोन आइसक्यो।
अघिल्लो तिनवटा बैठकमा म आएँ,
कुन एजेन्डा हो सदस्यज्यू?
4 नम्बर
4मा हामी छिरौँ अहिले।
अब राख्नु पाइहाल्यो,
होइन, तपाईँ यो 4मा उहाँले भनिसकेपछि राख्नु ल। नीति तथा कार्यक्रम 3 नम्बरमा अहिले हामी 4मा छौँ।
ल 4मा मैले राख्छु।
3 नम्बरमा अरू कोही केही भन्नु छ? नीति तथा कार्यक्रममा केही भन्नु छ?
ए हाम्रो 15 अध्यक्षज्यूले त्यो देखाउँदै पनि थियो, ल्याउँदै पनि थियो, यसो
त्यो आउन्जेलसम्म 4 नम्बर
होइन यो हेरेरै फाइनल भयो कि
त्यो दिने।
होइन, ल्याएको सुझावहरू समेट्ने गरी बाँस गर्दै जाँदा होला कि पढ्दै गर्दा हुँदैन।
त्यो भनेकै थिएँ। अब यहाँ सम्बन्धमा क आर्थिक विधेयक 2080 सम्बन्धमा आगामी आर्थिक वर्ष 2080-81 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधारका विषय स्थानीय राजस्व प्रशासन समितिबाट पेश भई आएको र मिति 2080 3/10 गतेको बैठकमा पेश भएको आर्थिक विधेयक 2080लाई स्वीकृत गरी आगामी नगरसभा पेश गर्नुपर्ने भएकोले अब यो तपाईहरुका हातमा हामीले चाहिँ यो पनि उपलब्ध एक अस्ति हामी गरिसकेका छौँ। यसमा थप तपाईहरुको सुझावहरू आएका पनि समेट्ने हामीले भनेका थियौँ। अब त्यस उप फेरि सदस्यज्यूहरूको चाहिँ अब केही थप सुझावहरू वा केही भएमा राखिदिन र नभएमा यो विधेयकलाई अनुमोदन गरिदिनु हुनका निम्ति अब नगरसभामा लानको निम्ति अनुमोदन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
आर्थिक विधेयकमा कसको सुझाव नीति तथा कार्यक्रमको थप गरिने भयो आउने सुझाव।
नेपालजी, म 4 नम्बरमा अघि बसेको थिएँ।
ल ल बोल्नु।
बस्नु चारमा अघि बस्नुभएकै छ।
4 नम्बर एजेन्डामा 4मा दुईवटा एजेन्डा छ, एउटा चाहिँ आर्थिक विधेयक र दुई नम्बर कर 4 5 5 यसलाई ब्रेकडाउन गरेको छु। अत्यन्तै मैले चाहिँ नि सिलिङ समितिको बैठकमा बैठक बस्यो, त्यसको चाहिँ नि अध्यक्षको हैसियतले मेरो साथले बैठक बोलाउनु भयो। समय अभावका कारण होला हामी आउने आधा एक घन्टा पर्खिने, उहाँ ढिलो आउने, कहिले चाहिँ उहाँको कार्यक्रम पर्ने हुनाले चाहिँ बिचमा दुई तिनवटा बैठक चाहिँ हुन सकेन। मैले त्यो बिचमा पनि मेरो यसरी काठमाडौँ जानु छ, एउटा कार्यक्रम छ, यो मेरो अहिमत लेख्नु न भन्दाखेरि त्यो अहिले लेख्न मिलेन, हामी राखिदिन्छौँ भनेर चाहिँ नि कर्मचारी साथीले वचनबद्धता व्यक्त गर्नुभएको थियो, राख्नुभएको थिएन उहाँहरूको कुरा। मैले के भनेको थिएँ भने अघिल्लो आर्थिक वर्षको सिलिङ वडालाई प्राप्त गरेको सिलिङ घटेर जान हुँदैन, त्यसमा चाहिँ नि एक ढङ्गले अगाडि आउनुपर्छ भन्ने मेरो त्यसमा स्पष्ट अडान थियो, छ र रहनेछ।
घट्दाखेरि कहिलेकाहीँ घरमा चामलको अभाव हो, खाद्यान्नको अभाव हो भने परिवारमा चाहिँ तपाईँको सबैले आज एक छाक खाउँ है भन्ने कुरा सामान्य कुरा हो। परिवारका सबै सदस्यले हाम्रो आर्थिक रूपमा कमजोरी भयो, यसपालि चाहिँ नि हामी दिनको एक छाक मात्रै खाउँ भनेर सल्लाह गर्ने कुरा स्वाभाविक कुरा हो। तर चाहिँ परिवारका केही सदस्यले खाने र केही सदस्यले हेर्ने कुरा चाहिँ त्यो परिवारको मेलमिलाप र स्वाभाविक स्थानभित्र पर्छ भन्ने मलाई लाग्दैन। अब ठिकै छ, बजेट घट्यो, अभाव छ, आन्तरिक चाहिँ आय हामीले चाहिँ प्राप्त गर्न सकेनौँ, सङ्घीय सम्मानित अनुदान भने जस्तो आएन, हाम्रा चाहिँ आवश्यकताहरू चाहिँ बढे, ठिक छ। त्यो रेसियोलाई हेर्ने हो भने कहाँ कहाँ घटाउनु पर्ने? सबै ठाउँ घटाउँ न, हामी मान्न तयार। 31.5 करोडको सिलिङ घटेर 21 करोड पुग्दाखेरि अरू ठाउँ घट्न पर्दैन। त्यो न्याय मलाई त्यो न्याय हुन्छ भन्ने लाग्दैन। मैले अघि वडाध्यक्षसँग भेट्दा पनि भनेको थिएँ, तपाईँहरू चाहिँ वडाध्यक्ष भइसकेका मान्छे, कार्यपालिका सदस्य भइसकेका मान्छे, एउटा क्षमता योग्यताबाट आउनुभएको छ, तपाईँहरूप्रति मेरो हार्दिक सम्मान छ, तपाईँहरूको निर्णयको म उच्च सम्मान गर्छु। तर म आफ्नो मत राख्न स्वतन्त्र छु। तपाईँहरूलाई चाहिँ त्यो मेरो मतले तपाईँहरू दुख्नु हुँदैन, तपाईँहरूलाई मेरो मतले चाहिँ तपाईँहरूलाई फरक नपारोस्, मेरो मतमा तपाईँहरूको असहमति सहमतिसँग म कुनै चाहिँ तपाईँको प्रभाव गर्ने छैन, मेरो व्यक्तिगत मत हो भनेर। मेरो कुरा के छ भने, 7 नम्बर वार्डका कुरा के छ भने, हामीलाई यसपालि चाहिँ तपाईँको प्रशासनिक खर्च दिएको छ। किनभने 53 लाख रुपियाँ चाहिँ भन्दा बढी पैसा हामीले तिर्नु छ। अघिल्लो आर्थिक वर्ष कागजमा पैसा गयो, खातामा पैसा आएन, कार्यक्रम सम्पन्न भएर फाइलहरू बसेका छन्। 53 लाखभन्दा बढी हामीसँग दायित्व छ। 1 करोड 65 लाखको सिलिङ परेको छ, 53 लाखभन्दा बढी हाम्रो दायित्व छ, 15 चाहिँ लाखभन्दा बढी चाहिँ तपाईँको हाम्रो प्रशासनिक खर्च छ। र चाहिँ नि नेपाल सरकारको मोडालिटीमा, हाम्रो बजेटको चाहिँ मोडालिटीमा 40 चाहिँ 45% चाहिँ तपाईँको लक्षित वर्गको कार्यक्रम सञ्चालन गर्नु छ, 50-55% को चाहिँ भौतिक निर्माण चाहिँ सम्पन्न गर्नु छ। 17 नम्बर वार्डको भूगोललाई यहाँहरूले चाहिँ हेर्दाखेरि जनताको आकाङ्क्षा र भावनालाई सम्बोधन गर्ने अवस्था नरहेको हुनाले यो बजेट चाहिँ तपाईँको नगरबाट नगरले सञ्चालन गर्नेमा 7 नम्बर वार्डको पूर्ण मन्जुरी छ। हामीलाई चाहिँ तपाईँको 7 नम्बर वार्ड कार्यालयलाई प्रशासनिक खर्च दिनुहुन्छ, त्यो कुरा राख्न चाहन्छु। र अर्को कुरा, नगरको अवस्था हेरेर 7 नम्बर वार्ड कार्यालय, 7 नम्बर वार्डको वडा अध्यक्ष हैसियतले प्राप्त गर्ने सबै प्रकारका सेवा सुविधा, त्यो पारिश्रमिक होस्, फ्युल होस्, कार्यपालिकाको बैठकको भत्ता होस्, यो साउन 1 गतेबाट नगरको आम्दानी कोषमा सिधै जम्मा गरिदिन हुन पनि म यो निवेदन चाहिँ कार्यकारी प्रमुखलाई चाहिँ अर्पण गर्न चाहन्छु। र नैतिक हिसाबले नगरको तत्कालको चाहिँ तपाईँको आर्थिक अवस्था हेरेर चाहिँ नगरको यो अवस्था र अहिलेको चाहिँ तत्कालीन चाहिँ बजेटको अवस्था हेरेर नैतिक हिसाबले यो सेवा सुविधा लिइराख्नु चाहिँ तपाईँको मलाई चाहिँ अप्ठ्यारो लागेको नैतिक हिसाबले अप्ठ्यारो लागेको। हुन त साथीहरूले भन्नुहुन्छ धेरै चाहिँ तपाईँको कुराहरू आएका छन्, अहिले चाहिँ बजारमा एक किसिमको चाहिँ चर्चा छ। हामी अहिले चाहिँ इन्फोक्रेसीको युगमा छौँ। त्यसलाई इन्फोक्रेसी भनेको के हो भन्दाखेरि तपाईँको इन्फोक्रेसी दुई प्रकारका हुन्छन्, यसका चाहिँ रणनीतिक कुराहरू दुई प्रकारका हुन्छन् भन्ने छ। के कस्तो दुई प्रकारका हुन्छन् भन्दाखेरि एउटा चाहिँ झुट समाचार, फेक न्युज भनिन्छ त्यो इङ्ग्लिसमा, अलिक कमजोर छ मेरो। अर्को चाहिँ षड्यन्त्र र सिद्धान्त भनिन्छ, यो चाहिँ कन्सिपरेन्सी थ्योरी भनिन्छ यसलाई चाहिँ। यसका चाहिँ दुईटा माध्यमहरू छन् सामाजिक, यसका चाहिँ दुई प्रकारका चाहिँ माध्यमहरू छन्। एउटा सामाजिक सञ्जाल युट्युब र यसका दुई प्रकारका सामाजिक चाहिँ तपाईँको सामग्रीहरू सञ्चालन गर्ने माध्यम छन्। एउटा चाहिँ छोटो भिडियो युट्युब मार्फत चाहिँ टिकटक मार्फत चाहिँ 10-15 सेकेन्डको चाहिँ भिडियो चाहिँ हालेर प्रचार पनि गरिन्छ। अर्को चाहिँ एउटा जोरदार गरेर फोटोलाई मिलाएर राखिन्छ, त्यसलाई चाहिँ इन्फोक्रेसी भनिन्छ। यसको विशेष चाहिँ तपाईँको अवसर चाहिँ के हुन्छ भने यता यो चाहिँ प्रेतावाद र अवसरवाद र हाइपोक्रेसीको विस्तारको रूपमा यसलाई लिइन्छ। अहिले चाहिँ धरानको कुराबाट अछुतो हुन सकेको छैन, धरानको रोगबाट ग्रस्त छ। मलाई विश्वास छ धरानले चाँडै रोग चाहिँ रोगको निदान र उपचार चाहिँ लिएर आउनेछ। धरानीहरूले चाहिँ चाँडै यो रोगको चाहिँ निदान र उपचार प्राप्त गर्नेछन्। म त्यो कुरा विश्वास राख्न चाहन्छु। तपाईँको फटा वडा चाहिँ म त्यो कुरामा विश्वास राख्न चाहन्छ, त्यो कुरामा चाहिँ अथक विश्वास राख्न चाहन्छु। म यहाँ आउँदै गर्दाखेरि म चाहिँ नि घरमा निस्किसके पछाडि थुप्रै सुझावहरूको सङ्गालो लिएर आएको छु। बाटोमा आउँदाखेरि कोही भन्नुहुन्छ नबोल्नुहोस्, कति छुट चोर्नुहुन्छ भन्नुहुन्छ। कोही वडा अध्यक्षहरू के भन्नुहुन्छ नि बाहिर बन्दना भेट्दाखेरि, होइन हौ कति कराउने कराउँदा कराउँदा चाहिँ दक्षिणै हरायो भन्नुहुन्छ। होइन, हामीले सत्य मैले भन्ने गरेको छु, यो भौतिक शरीरमा जिउँदो रहनेको एउटै मात्र तात्पर्य छ, त्यो श्वास प्रश्वास छ। यो श्वास प्रश्वास जुन दिन चाहिँ अन्त्य हुन्छ हामीले भन्छौँ त्यसलाई मृत घोषणा गर्छौँ र नामको पछाडि हाम्रा नामहरू हटेर लास भन्ने शब्द आउने गर्छन्। नाम हट्छन्, अहिले मनोज भन्ने शब्द हटेर मनोजको लास, मृतकको लास भन्ने शब्दहरू आउने गर्छन्। बाँच्नुको अर्थ यो भौतिक शरीर डोर्याउनुलाई बाँच्नु भइँदैन। बाँच्नुको अर्थ स्वाभिमानसहित बाँच्नलाई बाँच्न भनिन्छ। मैले भनेको छु, मृत्यु बारम्बार वर्णन गर्नुभन्दा एकचोटिको मृत्यु प्रिय हुने गर्छ। म पटक पटक मरेर बाँच्न चाहन्न, एकचोटि मर्न चाहन्छु र सधैँ सत्य र न्यायको पक्षमा मेरा आवाजहरू दृढ ढङ्गले चाहिँ धरानमा गुन्जिन्छन् र त्यो गुन्जिरहन्छन् मेरो शरीरमा सास रहन्जेलसम्म। मलाई कुनै पनि घटना र परिघटनाले मेरो आवाजहरूलाई चाहिँ थुन्न सक्ने छैनन्। म यो दृढ विश्वास धरान जनताको अगाडि स्पष्ट राख्न चाहन्छु। धन्यवाद, नमस्कार।